यति मात्रै खिच्ने बेला त हान्न नलागेको तर।
जुन मन्थभरिमा चाहिँ होइन, यो 6 मन्थभरिमा चाहिँ 100 सब्सक्राइबर चाहिँ कम्तीमा पनि पुरा गर्ने चाहिँ कोसिस रहनेछ। Hello guys, hello, welcome to my new vlog है। यो चाहिँ मेरो फोर्थ भ्लग हुँदैछ आज। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ सुरुवात केबाट गरौँ भन्दा मेरो चाहिँ एउटा गुड न्युज छ होइन। गुड न्युज चाहिँ के भन्दाखेरिमा मेरो यो महिनाभरिमा चाहिँ 10 सब्सक्राइबर पुरा गर्ने भनेको आज 15 सब्सक्राइबर पुगिसकेको छ होइन। त्यही चाहिँ खुसियाली हजुरहरूसम्म चाहिँ बाँड्न आएको आज चाहिँ। केही त्यस्तो धेरै भ्लग त आज अब खै के गर्ने, बिदाको दिन त थियो, यसो कतै घुमेर यताउता भ्लग त हाल्नु मन थियो, तर कहाँ जाने के गर्ने अलिकति झ्याउ लाग्यो अहिले होइन। त्यही भएर जस्ट यति चाहिँ सुनाउन आएको हो। अब हेरौँ अरू दिउँसो कतै गएछ भनेतिर हालौँला भ्लगमा। ओके त, see you later. Hello guys, अनि हामी चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर चाहिँ घरबाट निस्क्यौँ होइन। अनि खासमा आज चाहिँ हाम्रो केही पनि प्लान त थिएन कतै जाने भन्ने, तर फेरि एक्कासी एउटा हामीले चाहिँ रुम खोज्दै थियौँ कि। अहिले बसिरहेको रुम चाहिँ हल्का साँघुरो त त्यति साँघुरो थिएन, तर हाम्रो रुममा चाहिँ कपबोर्ड मात्र नभएको भएर हामीलाई अलिकति गाह्रो भइरहेको थियो लुगाहरू मिलाएर राख्नको लागि। त्यसैले गर्दा चाहिँ हामी अर्को रुम खोज्दैछौँ अहिले। एक ठाउँमा चाहिँ रुम आएको थियो, एक ठाउँको हेर्न जान भनेर लगाएको छौँ है। अनि त्यस पछाडि दुईजना चाहिँ गयौँ हेर्नको लागि। रुम चाहिँ यही तेन्नोजी, अहिले बसिरहेको ठाउँभन्दा नजिकै तेन्नोजी छ। अनि तेन्नोजीकै साइडमै 5 मिनट जति लाग्दो रहेछ त्यहाँबाट हिँडेर। त्यहाँनिर चाहिँ रुम त रहेछ, तर रुम चाहिँ फेरि यति राम्रो लागेन। वान डेको रुम रहेछ, तर हल्का किचन फेरि कस्तो कन्जस्टेड टाइपको किचन रहेछ क्या, अलिकति नराम्रो। अनि फेरि त्यसमाथि बाल्कनी पनि यस्तो नराम्रो रहेछ कि त्यो रुमको। अनि हामी चाहिँ त्यो रुम हेर्न चाहिँ हेऱ्यौँ, तर मन चाहिँ परेन र फर्क्यौँ त्यहाँबाट है। अनि त्यहाँबाट फर्किएर चाहिँ अनि कस्तो आज किन हो थकाइ लागिरहेको जस्तो भएको थियो कि, धेरै नहिँडेको भएर हो कि यो। यसो यही तेन्नोजीको साइडमा आएर एकछिन हावा खाँदै घुम्यौँ। अनि त्यहाँबाट चाहिँ अब फेरि कहाँ जाने त भन्दा एकछिन बसौँ भनेको, यतापट्टि यता मलपट्टि साइडमा जाने कि त्यहाँभित्र पनि बस्ने ठाउँ थियो क्या, अनि त्यहाँ जाने कि पार्कमा जाने भन्यो। अनि हामी चाहिँ पार्कमा नै गएर बसौँ न एकछिन भनेर त्यहाँबाट चाहिँ पार्कमा आयौँ है। अनि त्यस पछाडि खासमा चाहिँ हामीले अस्ति नै पनि एकचोटि चाहिँ दुईजनाले चाहिँ आएको बेलामा त्यो एउटा गेम खेलेको थियौँ कि, त्यो बन्दुक हानेर सामान झार्नेवाला गेम खेलेको थियौँ। अनि आज पनि खेल्ने हो त भन्दै चाहिँ कुरा गर्दै आइरहेको थियौँ। खासमा त्यो गेम चाहिँ हाम्रै घर यतापट्टि साइडमा नै त्यो हल्का टुरिस्ट एरिया नै हो कि यो पनि, ओसाका आउने टुरिस्टहरूको चाहिँ एउटा घुम्ने स्पट नै हो यो होइन। यो चाहिँ साइडमा तेन्नोजी जू छ, अनि त्यही तेन्नोजी जूको यतापट्टि साइडमा चाहिँ यो एरिया छ क्या, जुतेङ्काको टावरको एरिया। त्यहाँतिर चाहिँ रेस्टुरेन्टहरू पनि छ, एकदम फेमस टाइपको नै रहेछ कि हो। मान्छेहरू आउँछन्, एकदमै धेरै फोटो खिचाउँछन्। अनि हामी आइरहेको थियौँ, त्यहाँ फिलिपिन्सतिरको मान्छेहरू घुम्न आएको रहेछन्। अनि हामीलाई पनि तिनीहरूले अब देखेर उनीहरू फोटो खिच्न लागेछन् ग्रुप पनि, फ्यामिलीको ग्रुपमा। अनि यो मान्छेले चाहिँ हामीलाई सोध्नुभयो फोटो खिचिदिनु न भनेर। अनि ओके भनेर फोटो खिचिदिएर चाहिँ हामी उता गोली हान्न लाग्यौँ।
फेरि अड्का।
यति मात्रै खिच्नु पर्ला त, हान्न हान्न नलागेको फर्स्ट। भनेपछि यता मात्रै भयो, यति मात्रै खिचिदिनु पर्ने रहेछ क्या हो। यति मात्रै गर्दा
ताली। त्यसमा तिनवटा चक्लेट स्प्रिङ्कल हुन्छ।
त्यो बक्से त झर्दैन क्या है, चारवटा माथि
त्यो त ठुलो झर्दै झर्दैन तिमीलाई त। कि पातलोवाला हेर्नु पऱ्यो।
अस्ति पनि यही दुइटा झरेको थियो। अर्को चाहिँ
कतिवटा झाऱ्यो रे?
भयो, यही दुइटा झारेको छ होइन। 500 रुपियाँ खर्च गरेर 100 रुपियाँ नपर्ने, यसलाई कति पर्ला र 30 रुपियाँ। 500मा यति आयो है। अनि हामी चाहिँ गोली हान्ने गेम सके पछाडि चाहिँ यही एरिया हेर्दै हेर्दै घरतिर चाहिँ आयौँ होइन। अनि यहीँ छ क्या, यही हो कि टावर चाहिँ। आजको चाहिँ तापक्रम 25 डिग्री सेल्सियस छ, तर पनि कस्तो गर्मीवाला फिल थियो क्या। यति कममा पनि यस्तो गर्मी तातो हावा टाइपको फिल थियो। अनि टावर हेर्दै अनि हाम्रो रेस्टुरेन्ट चाहिँ यस्तो छ क्या, एकदम कस्तो फेमस छ क्या यो रेस्टुरेन्ट होइन। यहीहरूको चाहिँ मान्छेहरू फोटो खिच्नको लागि टुरिस्टहरू यति भिड हुन्छ क्या यहाँतिर होइन, यति धेरै टुरिस्टहरू हुन्छ यो फोटो खिच्नको लागि। अनि हामी चाहिँ यहाँबाट चाहिँ घरमा गएर हाम्रो चाहिँ आज चाहिँ पानीपुरी र चटपट बनाएर खाने प्लान थियो। अनि त्यसको लागि चाहिँ मैले घरमा गएँ। घरमा गएर चाहिँ सुरुमा यो आलु चाहिँ दुईवटा आलु पानीपुरीको लागि अनि एउटा चाहिँ चटपट थोरै खाने एउटा सानो चाहिँ चटपटको लागि भनेर चाहिँ मैले उसिन्न बसालिदिएँ। अनि उसिन्न बसालेर एक साइडमा चाहिँ त्यो चटपटको लागि चाहिने अरू सामानहरू रेडी गरियो होइन। यतापट्टि बुढीले रेडी गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ यो पानीपुरीको लागि भनेर पानीपुरीको पानी मेन भनेकै पानी चाहियो होइन। अनि र पुरीको लागि चाहिँ यो आलु र अरू चाउचाउ थोरै अनि प्याजहरू काटेर गरेर यतापट्टि साइडमा चाहिँ बुढीले फेरि यो फुलाउँदै थियो। यो चाहिँ मलाई चाहिँ त्यति आउँदैन, मैले गर्दा चाहिँ डर छ क्या यो फेरि पुरै, त्यही भएर बुढीले गर्दै थिइन्। पानीपुरी बनाएर सकिसके पछाडि चाहिँ हामीले त्यसमा अब त्यो मसलाहरू चाहिँ हालेर खान सुरु गऱ्यौँ होइन। अनि यस्तो मिठो भएको थियो नि आजको पानीपुरी, ठ्याक्कै नेपालकै भाइब्स के। अनि पानीपुरी खाइसके पछाडि चटपट पनि बनाएर खायौँ। अनि आज त अब अरू काम केही पनि थिएन, अब एकछिन रुममै बस्छौँ र बेलुका भएपछि चाहिँ हामी यसो पानी सानी लिनको लागि निस्किन्छौँ, हावासावा खानको लागि निस्किन्छौँ। हेलो गाइज, कपाल चाहिँ बकवास भइरहेको छ आज बिहान उठेदेखि नै होइन, तर केही छैन। आजको चाहिँ हाम्रो भ्लग त्यस्तै भयो, त्यति भ्लग चाहिँ राम्रोसँग केही गर्न पनि पाइएन, गर्दा पनि गरिएन होइन। त्यत्तिकै गयो आजको दिन चाहिँ। अनि अहिले चाहिँ अब हामी सुत्नुभन्दा अगाडि चाहिँ यसो हावा खान निस्क्यौँ भनेर बेलुका अहिले यहाँ चाहिँ 10 बज्न लाग्यो होइन। रुममा पनि हल्का कस्तो गर्मी गर्मी टाइपको फिल छ क्या रुममा। अनि बाहिर यस्तो चिसो हावा खाऊँ भनेर निस्केको। अनि त्यही टाइममा चाहिँ पानी पनि सकिन लागेको थियो। अनि ड्रग स्टोरमा चाहिँ आएर यसो पानीहरू किनौँ भनेर ड्रग स्टोरमा आएको छु मैले। त्यही हो, ड्रग स्टोरमा चाहिँ हामी पानी किन्छौँ अनि घर जान्छौँ। हामी चाहिँ पानी सानी किनेर फर्कियौँ, रुममा आइपुग्यौँ।
रुममा होइन, बाहिर।
खोइ त मेरो कार्ड, मेरो मोबाइल त ए भिडियो, मोबाइलले भिडियो बनाएको छु होइन। अनि म फेरि एकछिन छक परिरहेको, खल्तीमा चार्ज छैन, मेरो मोबाइल कहाँ गयो भइरहेको एकछिन म। ओके गाइज, आजको भिडियो चाहिँ यति नै भयो है। अब त्यस्तो रमाइलो भएन आज। खासमा म चाहिँ हप्तामा चाहिँ कम्तीमा पनि दुईवटा चाहिँ होइन, बिदाको दिन भयो भ्लग चाहिँ हाल्छु भन्ने कोसिस त हो, तर खै के मिल्दैन मिल्दैन
अब हामी नेक्स्ट विक चाहिँ हामी गेम लिएर आउँछौँ भन्दिनँ म।
के हुन्छ थाहा छैन, तर कम्तीमा पनि दुईवटा चाहिँ हामी हाल्छौँ हप्तामा होइन, बिदाको दिन मात्र भए पनि।
हो गाइस, मलाई कस्तो डल्ले देखेको।
ओके, अब आजको चाहिँ यस्तै भयो। गुड नाइट सबैजनालाई, सबैजना राम्रोसँग बस्नुहोला। हामी रुममा पनि आइपुग्यौँ। Okay guys, good night.
ए कार्ड
Subscribe गर्नु होला है। मेरो चाहिँ नेक्स्ट यो हाम्रो अहिले मे सकिन लाग्यो, जुन मन्थभरिमा चाहिँ होइन, यो 6 मन्थभरिमा चाहिँ 100 सब्सक्राइबर चाहिँ कम्तीमा पनि पुरा गर्ने चाहिँ कोसिस रहनेछ, योजना मुको यो छ मेरो होइन।
योजनाबद्ध यस्तो के हो?
त्यसको लागि चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीलाई, आफ्नो कोही चिनेको मान्छे छ भने पनि सब्सक्राइब गर्न लगाइदिनु होला, किनकि रमाइलो रमाइलो कन्टेन्टहरू चाहिँ हामीले ल्याउने कोसिस गर्छौँ अब होइन। भर्खर भर्खरै बानी बसेछ मेरो, राति हो अब नराम्रै आएको होला अनुहार सनुहार त राम्रो त होइन होइन, त्यही भएर जे जस्तो छ त्यसरी नै बनाउँछु बनाउन चाहिँ। Okay, support guys, good night, see you सबैजनालाई, बाई बाई, टेक केयर।